पानी आयो आयो आयो। दर्शकवृन्द, अहिले सर्दो खदु र लेटुको एकारेको मुसाले खोलाको पानी आएको अवस्था हो यो स्वस्ति चोकमा। ल दत्त मामा नुहाएर आइसक्नुभयो। ल नुहाउनेको पहिरो, नुहाउने गहिरो।
अहिले स्वस्तिका चोक पानी पानी भएको छ दर्शकवृन्द। हामी यहाँ देख्न सक्छौँ सबैजना बच्चाहरू पनि यहाँ रमाइराखेका छन्, युवाहरू, बुढापाकाहरू जो निरन्तर निरन्तर महिनौ दिनदेखि यहाँ श्रमदान गरिराख्नु भएको थियो, सबैजना अहिले यति खुसी हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। दत्त लिम्बू दाई, दत्त लिम्बू दाई नुहाइदिइराख्नु भएको छ।
दत्त लिम्बू दाई नुहाउँदै हुनुहुन्छ।
कसैले अब ल्याउनै सक्दैन भन्दै थिएँ, अब ल्याइयो होइन र, देखाइयो। यहाँभन्दा ठुलो के हो र उपलब्धि?
श्रमदान गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने तमाम दाता सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने तपाईँहरूको योगदानले गर्दा, तपाईँहरूको के अरे दानले गर्दा आज हामीले यहाँ स्वस्तिका चोकमा हामीले ल्याइसकेको छौँ। म मेरो तर्फबाट सबैलाई मेरो यसरी नमस्ते छ। मैले केही गल्ती गरेँ भने, केही बोली वचनमा केही अप्ठ्यारो भयो भने यसमा तपाईँहरूले नहिचक्याइ चाहिँ दिनुहोला, के अरे त्यसरी अप्ठ्यारो नमान्नु होला। काम राम्रो गरेको छ, एकदम सत्य र साँचो काम गरेर यो मैदानमा हामी आइपुगेको छौँ। आशीर्वाद। अनि भोलि हामी उता जान्छौँ। भोलि छ, भोलि 10 बजी, भोलि हामी 10 बजी उहाँ शिवजट्टामा जानेवाला छ। मेयरले अघि भनिसकेको छ, हामी अब के अरे रेखे भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ अवलोकन गर्न जाँदैछौँ।
रेकी गर्न जाने शिवजट्टा।
हजुर, शिवजट्टा।
अबको प्रोजेक्ट शिवजट्टा। धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो जुन खानेपानी आएकोमा।
यो मुनि के हो?
बच्चादेखि बुढापाकासम्म, युवासम्म सबै खुसीले नुहाउन थाले। बच्चाहरू र युवाहरूमा जोस र जाँगरका साथ नुहाउँदै हेर्नुहोस् पुरा। यो धरान 11 को स्वस्तिका चोक र जानकी चोक पछि पानी निकाल्न सफल भएका छौँ हामी स्वस्तिका चोकमा। यहाँ नुहाउनेको घुइँचो।
तपाईँहरूको त्यो कार्यक्रम गरिहाल्नुहोस्, फेरि उहाँले कार्यक्रम अर्कोमा।
के छ, के छ, के छ नि? ए होइन, यता हाम्रो दाजुलाई पो भन्नुपर्छ, दत्त दाजुलाई भन्नु।
बाटो छोडो, बाटो खाली, बाटो खाली, बाटो।
मिल्यो। अब यो अलिक राम्रो आइसकेको छैन, लेकिन अलिक भइहाल्छ जस्तो लाग्यो। अब यो हामीले कति गर्न पाउँछौँ।
अभियानमा तपाईँको अभियानमा साथ सहयोग गर्नुहुने, नैतिक आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजीवन आभारी छु उहाँहरूप्रति, जसले कठोर श्रम गर्नुभयो होइन, श्रमदान गर्नुहुने, धनदान गर्नुहुने, सबै सबै कुराहरू, इभन हाम्रो खानेपानीका कर्मचारी साथीहरू होइन, सबैजना तपाईँहरू मिडियाकर्मीहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो एउटा ठुलो सफलता हो र पाखुराको दममा हामीले चाहिँ काम गरेर लिएको छौँ होइन यो पानी। र अब हामी अन्यत्रबाट पनि अब चाहिँ फेरि अर्को स्रोत पनि हामी थप्छौँ। यो पानी फुल प्रेसरमा आउनका लागि चाहिँ अब त्यो ट्याङ्की बनिसक्नुपर्छ होइन। त्यसको बारेमा अब टेक्निकल कुराहरू त मलाई त्यति थाहा हुँदैन इन्जिनियरिङ कुराहरू। तर त्यो ट्याङ्की बनिसकेपछि चाहिँ त्यहाँबाट झन्झन त्यो जमेको पानी हामी सप्लाई गर्दा फुल फेजमा होइन, फुल प्रेसरका साथ आउँछ। र अब यो पानी हाम्रो 24 घन्टा नै हाम्रो चाहिँ सप्लाईमा जान्छ। यसले चाहिँ हाम्रो अब त्यो बुस्टर पम्पहरू चलाउनु परेन र चेक भल्भ राखिदिइसकेपछि त्यहीँबाट यो के अरे ग्राहकको धारामा सिधै जान्छ र यसरी पनि हामीले उ गर्न सक्छौँ। र अब यही छ, अब के भन्ने, धेरै कुराहरू भन्दै आएकै हो। खुसी छु म।
नुहाउनुतिर लाग्नुपर्छ।
र यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु म होइन। सबैले धन्यवाद। जुत्ता म पर खोलिरहेको छु, अहिले पर्दैन यो जुत्ता चाहिँ पर खोल्नुपर्छ, जुत्ता चाहिँ पर खोल्नुपर्छ।
यही नै खोल्नुपर्छ, पानी पानी छ।
पानी पानी भइसकेको अवस्था साथीहरू। हामी देख्न सक्छौँ यहाँ धरान एकदम खुसियाली मनाइरहेको अवस्था छ साथीहरू। के अरे लु रमाइलो रमाइलो भयो। ए दत्त भाइ लुगा उहाँहरू।
अत्यन्तै अत्यन्तै खुसीको क्षण हो यो, हामी देख्न सक्छौँ।
सबैलाई नमस्कार। हङकङ हेब्रोन कम्युनिटी चर्चको म पास्टर सेवकाईमा छु। अनि हाम्रो चर्चको बिलिभर्सहरूबाट अलिअलि सहयोग आएको छ। अनि त्यो नाम म सुनाउँदैछु। यहाँनिर हङकङ डलर दिनुभएको छ, त्यसलाई कन्भर्ट गरेको लेखिदिएको छ।
हजुर।
जुना राई, उहाँको घर चाहिँ चतरा, उहाँले 100 हङकङ डलर दिनुभयो, 1680 छ।
हजुर। हजुर।
नन्दीसरा गर्बुजा पोखरा, उहाँले 1005 दिनुभएको छ। नेपाली कन्भर्ट गर्दाखेरि 16,884 भएको छ।
हजुर।
त्यसै गरी रुकमणी गुरुङ धरान 19, हङकङ डलर 1005, 16,884 नेपाली भएको छ। इन्द्र थुलुङ सोमरानी धरान 19, हङकङ डलर 1010 अनि नेपाली 16,968। कल्ला सुब्बा इटारी, उहाँले चाहिँ हङकङ डलर 1000 दिनुभएको छ, नेपाली चाहिँ 16,800 भएको छ। जसोदा राई धरान 15, उहाँले हङकङ डलर 200 दिनुभएको छ, त्यसको चाहिँ नेपाली 3,360 भएको छ। सेरी तामाङ धरान 8, हङकङ डलर 100 अनि यसको नेपाली चाहिँ 1680 भएको छ। दिलमाया राई धरान 17, हङकङ डलर 200 दिनुभएको छ, उहाँको चाहिँ 3,300 भएको छ। चन्द्र लिम्बू धरान 17।
हर्ष उत्साहका साथ बच्चादेखि बुढापाकासम्म यहाँ स्वस्ति चोकमा नुहाउनु हुँदै।
त्यो हुन्छ नि, त्यो अन्नबारी लगाएर जब खाइन्छ नि, कस्तो मिठास हुन्छ नि होइन, त्यस्तै क्या। अब यो यसमा बनाउनु सबै छैन क्या। अब यो चाहिँ अझ आम धरानवासीलाई होइन, प्रत्येक घरमा धारामा यो पानी खुवाउनु पाउँदाखेरि चाहिँ अझ त्यसमा चाहिँ हाम्रो खुसी चाहिँ त्यसमा हुनेछ क्या। अहिले भनेको चाहिँ यो आंशिक हामीले लिइरहेको छौँ, यो टेस्ट हो होइन, यो पूर्ण होइन, यो टेस्ट भएको हुनाले अब
अब के गर्ने अरे? अझै नुहाउनु मन छ? ल ल, जानुहोस् जानुहोस्।
खबर तपाईँले कुरा गर्नु मन पर्यो फेरि।
आज एकदम हाम्रो यो अभियान
यो ह्याप्पिनेस चाहिँ के होइन, मेरो होइन, आम धानहरूको खुसीको दिन हो क्या यो। मान्छेले कालो दिन कालो दिन भन्छ, कालो दिनलाई भन्दा खुसीको दिनलाई चाहिँ हामीले माइने राख्नुपर्छ होइन, जनतालाई खुसी राख्नुपर्छ भन्ने कुरो हो यो।
अब खै अब भ्याउँदै त भ्याउँदैन, कुर्सी आउँछ।
म समातिदिन्छु।
बसी नै राख्नु।
यो मेरो
राम्रो रहेछ त हौ।
मेरो के अरे जनताले भाइको छोरा संसार सेरेङ होइन, हङकङको घर छ, हङकङ होइन, 27 वर्ष केटाले पठाएकै सेवा छ। अनि उहाँलाई पनि यसो सम्मान गर्नु भनेको यहाँ हाम्रो उहाँलाई पनि सम्मान गर्नु भनेको छ। उहाँ सँगसँगै
पर्दा पछाडिको हिरो हुनुहुन्छ उहाँ।
यसो काम गरेको हिँडेको तपाईँले चिसो खानु रे धेर नभए।
ताली।
अनि मेरो संसार सेरेङ होइन, धरान हङकङमा छ। अनि उसले हेरेर त लु गएर लग्दै त हिजै आउनु भनेको तपाईँले बाटो ढुक्दा ढुक्दा आइपुग्नु भएन के। आज चाहिँ आउँछ
उतापट्टिबाट जानु, उताबाट जानु।
गीत दिएको यो उपहार जहाँ तपाईँको अफिसमा लगेर राख्दा जहाँ हुन्छ। खुसी हो तपाईँलाई।
कुर्सीमा बसेपछि पानी बिग्रिन्छ। यसो ल्याउनु, यसो बोलौँ न आज।
माइक कहाँ छ माइक?
अत्यन्त खुसी लाग्यो। खोइ माइक्रोफोन अलिकति बोल्छु ल। हेलो हेलो।
यहाँ अगाडि आउनु न, त्यहाँ दियो त्यहाँ देखाउनु पर्छ नि त हाम्रो।
मेयर साहबलाई कुर्सी उपहार दिनुभएको छ उहाँले।
यो चाहिँ धेरै जङ्गल जङ्गल कुद्यो, अब बसोस् भनेर होला।
मेयर साहब धेरै कुद्नुभयो भनेर उहाँले रेस्ट गरोस् भनेर कुर्सी उपहार दिनुभएको छ।
अब बसिराख्नुपर्छ भनेर उहाँले कुर्सी दिनुभएको।
म अलिकति बोल्छु ल।
हेलो हेलो, यहाँ उभिएर बोल्नु के हो? हो, यहाँ उभिएर बोल्नु के हो? हो ल। र अलिकति यो पनि उचाल्नु के हो? यतै ल्याउनु नै थियो, त्यहाँभित्र मुनि भयो कि यहाँनिर राख्नु त? होइन होइन, हुँदैन, त्यसरी हुँदैन, साह्रै साह्रै गलिन्छ नि त्यसो। ल, सबैजनालाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। हर्क साम्पाङ हर्क साम्पाङ भनेर मलाई तपाईँहरूले हिरो बनाइदिनु भएको छ, तर वास्तविक हिरो भनेको यहाँ उपस्थित सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गरेको यो कुरा मैले त गर्नुपर्छ है भनेर चाहिँ निर्णय गरेर अगाडि बढेको मात्रै हो। बेल्चा लिएर यसो हिँडेको के थिएँ, तपाईँहरूले मलाई पछ्याउनु भयो।
मैले गर्न चाहेको कुरालाई साथमा साथ, हातमा हात मिलाएर हातेमालो गरेर तपाईहरुले साकार बनाइदिनु भयो। म आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेको व्यक्ति भएदेखि तपाईहरुले सायद मलाई सहयोग गर्नुहुन्न थियो, साथ सहयोग गर्नुहुन्न थियो। तर मैले सम्पूर्ण धरानलाई पानी खुवाउनुपर्छ, धरानको छैन जीवनस्तर उकास्नुपर्छ भन्ने खालका कुराहरू लिएर हिँडेको कारणले तपाईहरुले मलाई साथ दिइराख्नु भएको छ। चुनावमा भोट दिएर हुन्छ या चाहिँ चुनाव जितिसकेपछि चाहिँ हरेक कुरालाई साकार बनाउनुको लागि तपाईहरुले चाहिँ मलाई साथ दिएर हुन्छ। सम्पूर्ण तरिकाले तपाईहरुले मलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले कठोर परिश्रम गर्नुभएको छ। यतिखेर म सबैलाई सम्झन चाहन्छु, सचेत धराने युवा समूह, स्वतन्त्र नागरिक युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयास र धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नको लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईहरुले गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो। अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो। तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका छैन असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईहरुले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ हामी। त्यो भावनाका साथ, त्यो जोसका र त्यो उत्साहका साथ अब हामी अगाडि लम्कनेछौँ र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँहरूको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु। हामी केही हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ र यसको लागि पनि हाम्रो चाहिँ अथक प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म
यसै गरी यस कार्यक्रममा धेरै दिनहरूमा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तर्क मगरज्यूलाई पनि, यसै गरी उहाँकै सहकर्मी समीर तामाङज्यूलाई पनि आएर खादा ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा प्रत्यक्ष रूपमा अहोरात्र खट्नुहुने दिनेश राईज्यूलाई पनि यस खादा लगाइदिन हार्दिक अनुरोध गर्दछु। दिनेश राईज्यू। यसै गरी सचेत धरानका साथीहरू पनि सबैजना आइदिनु होला र सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै शेखर योगीजी, हाम्रो कोशी आवाज.com का साथी शेखर योगीजी, सचेत टोलीका सम्पूर्ण साथीहरू यस माइकिङ स्थलमा आइदिनु होला। राम लिम्बूज्यू, दीप राई, भीषण राई, गोपालजी, हर्कराज लिम्बूज्यू, सचेतका सम्पूर्ण साथीहरू, गोपाल लिम्बूज्यू, दीपराज राईज्यू, सचेतका जति पनि हुनुहुन्छ सम्पूर्ण मित्रहरू र पत्रकार बन्धुहरूलाई पनि यस कार्यक्रमलाई देश विदेशमा समाचार सम्प्रेषण गरिदिन अहोरात्र दिनरात खट्नुहुने पत्रकार बन्धुहरूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रोहित राईज्यू, क्लिक धरान, रोहित राईज्यू, भैरव आङ्लाज्यू, कपुर न्युज, भैरव आङ्लाज्यू, दीप बहादुर राई, पूर्वाञ्चल टिभी,
फटाफट फटाफट फटाफट।
कमान सिंह याम्फुज्यू, न्यू इन्टरटेनमेन्ट च्यानल, निमा पङ्सुवा चिसो खायो।
गोपाल कामत, गणतन्त्र एफएम, दिपराज राईज्यू, उहाँलाई पनि खादा लगाइदिनु होला। ममिता चामलिङ, दीप रोशनी, तीर्थ कार्की, तीर्थ कार्कीज्यू, राजेश शाक्य, राजेश शाक्यज्यू,
राजेश शाक्य सर, अगाडि आइदिनु होला।
मेरो आवाजका पत्रकार बन्धु
तीर्थ सर, तीर्थ सर।
गोपाल पौडेल, गोपाल पौडेल धराने, के सत्य घले, सत्य टिभी। यसै गरी स्वतन्त्र नागरिक समाजका पत्रकार मित्र मौसमी कार्कीज्यू,
बाँकी छ अहिले, त्यो सम्झिनुहोस् है, यता फिर्तै हुनुहुन्छ, लगाइदिनु होला। बहिनी, यहाँ माथि।
उहाँहरू पत्रकार बन्धुहरूको पनि यस प्रोजेक्टमा प्रत्यक्ष उहाँहरूको पनि एक प्रकारको श्रमदान छ। उहाँहरूले सत्य तथ्य समाचार सम्प्रेषण गरेको कारणले गर्दा नै यो प्रोजेक्ट सफल भएको हामीले विश्वास लिएका छौँ र यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हर्कराज सुब्बाज्यू।
गोपाल पत्रकार पनि कता लागेछ? हामीलाई पर्दैन, हामीलाई पर्दैन।
मेरो आवाजका साथी उहाँलाई पनि सम्मान गरिदिनु होला।
अब हाम्रा पत्रकार गोपालहरूलाई पनि बोलाउनु।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद। उहाँहरूको यस कार्यक्रमले गर्दा, उहाँहरूको समाचार सम्प्रेषणले गर्दा पनि
ए दाजु,
यस हाम्रो
दिएको।
प्रेस क्रिकेटबाट
कुरा राख्न चाहन्छौँ र यो धराने जनताले आगामी मङ्सिर 4 गतेको चुनावमा पनि फेरि
त्यसरी पानी आइसकेपछि हर्षोल्लासका साथ उहाँहरू
यो स्वस्तिक चोकमा पानी आएर सबै बच्चादेखि बुढासम्म खुसीले गदगद भई नुहाउनु हुँदैछ। आयो धराने जनतालाई पानी खङलङलङ नै स्वस्तिक चोकमा हुँदै अब हाम्रो टोल टोलमा घर घरमा पानी। धराने युवा युवती र बुढादेखि बच्चासम्मको खुसीले सीमै रहेन।
यहीँ चाहिँ उहाँ होला नि, जहाँ भिड क्यामेराको के हुन्छ, म यहाँ छैन।
पहिलो अभियान अथवा पहिलो एजेन्डा अनुसार हामी उहाँलाई साथ दिँदै, उहाँको सहकार्य गर्दै र उहाँको नेतृत्वमा हामीले यो काम गर्दै श्रमदानको काममा चाहिँ हामी अगाडि बढ्यौँ। र श्रमदानको काम किन हामीले गर्नु पर्यो भने अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको एउटा उहाँको भिजन भने चाहिँ जनतालाई विकाससँग जोड्ने र उहाँ चाहिँ एउटा जनमुखी हुनुभएकोले गर्दाखेरि, विकास प्रेमी हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ यो एउटा अति सुन्दर एउटा एजेन्डा ल्याउनु भएको छ, अभियान ल्याउनु भएको छ। र त्यसै अभियानमा हामी यसरी जोडेर धरानवासी जनतालाई पानी खुवाउने हाम्रो दौडधुप जति पनि हामीले गऱ्यौँ, त्यो मेहनत, हाम्रो सानो मेहनतले आज यहाँ यो स्वस्तिका ट्याङ्कीमा चाहिँ हामीले पानी झार्न सफल भएका छौँ। अस्ति हामीले जानकी चोकमा यसरी नै पानी झार्यौँ, त्यहाँ पनि हामीले यसरी नै खुसियाली मनायौँ। र त्योभन्दा अझै यो चाहिँ एउटा ऐतिहासिक यो खुसियाली भन्दाखेरि फरक नपर्ला, किनकि यो यसरी पानी ल्याएर खुसी मनाएको, श्रमदान गरेर पानी ल्याएर खुसियाली मनाएको सायद यो पहिलोचोटि होला। त्यसो भएकोले गर्दाखेरि हामीले जुन यो माइल स्टोन चाहिँ 25 दिनको माइल स्टोन राखेका थियौँ र अहिले काम गरेको सबै हिसाब गर्ने हो भने 20-21 दिनमा हामीले पानी ल्याउन सफल भएका छौँ। त्यसो भएकोले गर्दाखेरि यो पानी ल्याउन म मात्रै होइन, हाम्रो मेयर साहब हर्क साम्पाङ मात्रै होइन, हाम्रो स्वतन्त्र नागरिक समाज धरान उहाँहरू मात्रै होइन, सचेत धरानी समूह मात्र होइन, तर यहाँ चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू लगायत यहाँको धरानवासी जनताहरू सबैको सहकार्यमा यो पानी यहाँ झार्न सफल भएका छौँ। र यो जुन पानी अहिले उपभोग गर्ने क्रममा चाहिँ यहाँको धरानवासी जनताहरू जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जुन हाम्रो मेहनतले, सानो मेहनतले उहाँलाई पानी खुवाउन हामी सफल भएका छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले आज एकदमै ठुलो खुसियाली हामी मान्दैछौँ, किनकि हामी भनेको समाज सेवा भनेको यदि हामीले अर्काको हितको लागि, समाजको हितको लागि, समाजको कल्याणको लागि काम गर्दैनौँ भने, त्यो कुरामा हामी खुसी हुँदैनौँ भने पक्कै पनि हामीले समाजको विपरीत काम गरिरहेका छौँ भन्ने हामीले त्यसरी शङ्का गर्ने हामीले मौसम हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ आफ्नो तर्फबाट एकदम प्रशंसा गर्न चाहन्छु। हामीले यसरी पानी झर्दा गर्दाखेरि हामी खुसियाली मान्दैछौँ। अझ सँगै अहिले मिलेर सबैजना मिलेर
लगभग 20-25 दिनको अन्तरालमा जानकी चोकबाट स्वस्तिक चोकमा पानी ल्याउन सफल भएका छौँ। र
मजाले पानीमा पनि खेलिसक्नुभयो। के भन्न चाहनुहुन्छ अब यसो पानी आइसक्यो होइन? अब दुःख नहोला होइन?
झरनामा खेल्दैछौँ। आज धरान बजारको मूल सडकमा जुन चाहिँ राजधानी मार्ग भन्छ, 11, 16 र 12 को सङ्गममा जुन चाहिँ हामीले यो पानीको मुहान खेल्न पाएका छौँ, साह्रै खुसी लागेको छ। यसरी नै हामीले पहाडको नमस्ते झरनादेखि लिएर विभिन्न झरनामा खेलेका थियौँ। आज त्यो झरनाको चाहिँ अनुभव यहाँ भइरहेको छ र सबैजना यसमा रमाइरहेका छन्। अब केही समयपछि यो पानी चाहिँ हामी ट्याङ्कीमा छिराउँछ भन्ने आश छ। धन्यवाद।
हजुरले नमस्ते झरनाको झल्को मेटाउनु भयो।
यहाँ मेयर हर्क साम्पाङज्यूसँग सबैजना रमाउँदै नाच्दै खुसियाली आपसमा बाँड्दै हुनुहुन्छ। अब हुँदैछ पानी डान्स हाम्रो मेयरजीसँग, हेर्नुहोला। सब खुसियालीमा एक आपसमा खुसी सदाको माया बाँड्दै नाच्दै हुनुहुन्छ।